सन्ततिको लागि हामीलाई हाम्रो के अरे भविष्यलाई परिकल्पना गरेर महामानव गोपाल गुरुङज्यूले भद्रगोल जेलमा 1989मा स्थापना गरिदिनु भएको यो जनवरी 1 को दिनलाई हामीले पक्कै पनि बिर्सिनु हुँदैन र महामानव डाक्टर गोपाल गुरुङको देनलाई त हामीले झन् भुल्नै हुँदैन। तसर्थ यस कार्यक्रममा अघि नै हाम्रो विनोद थिङ रसुवा जिल्लाको अध्यक्ष भाइले भन्नुभयो जस्तै होइन, पक्कै पनि हामी सरकारमा त पुग्नै पर्छ, तर अझै सरकारमा पुग्न पर्दा हामी जहाँ पनि महिलाहरूको नारीहरूको उपस्थिति अलिक कम भएको र हामी घर परिवारमा र मात्रै सीमित भएको मैले महसुस गरिरहेको छु। तसर्थ म हाम्रो नारीहरूलाई आह्वान गर्न चाहन्छु कि हामी अब घर चुलो चौकामा मात्रै बसेर होइन, हामीले हाम्रो देशलाई, हामी एउटा नारीहरू एउटा घरलाई राम्रोसँग म्यानेज गर्न सक्छ भने पक्कै पनि हामीले हाम्रो देशलाई, हाम्रो समाजलाई म्यानेज गर्न सक्छ। जब एउटा नारी सक्षम हुन्छ, शिक्षित हुन्छ र राजनीतिक ज्ञान हुन्छ, तब उसले उसको आउँदो सन्ततिलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई पक्कै पनि राम्रोसँग बुझाउन सम्झाउन सकेको हुन्छ। किनभने अहिलेसम्म हाम्रो देशमा विभिन्न शासक वर्गहरूले नीतिले गर्दाखेरि हाम्रा धेरैजसो पुरुषहरू आर्थिक आर्जनको लागि बाहिर जाने, बाहिर देशमा जाने, कमाउने खालको कुरा गर्छन् भने हाम्रा महिलाहरू, नारीहरूले नै पक्कै पनि देश, घरको, समाजको सबै कुराहरू, छोराछोरीलाई कति पढाउने, कहाँ पढाउने, कस्तो खालको शिक्षा दिने, कस्तो खालको मेन्टालिटी राख्ने होइन, मानसिकता कस्तो बनाउने कुरा भन्ने चाहिँ पक्कै पनि एउटा शिक्षित नारीले जस्तो होइन अरू अन्य नारीहरूले गर्न अलिकति गाह्रो हुन्छ। तसर्थ नारीहरू शिक्षामा एकदम सशक्तिकरण भएर जानुपर्छ र हाम्रो युवा वर्गहरू पनि एकदमै शिक्षामा रुचि जगाएर होइन अगाडि बढ्नुपर्छ। जब मान्छे शिक्षा र होइन शिक्षामा के अरे ज्ञान हुन्छ, पाउँदै जान्छ, तब मानिसले त्यो के भन्ने, किन के भन्ने क्वेसन हुन्छ नि होइन, प्रश्नको उत्तर खोज्दै गएको म के हो, किन हाम्रो समाज किन पछाडि पर्यो, के कारणले भनेर जब क्वेसन गर्छ त्यो क्वेसनको आफै मिल्न जान्छ। आजैदेखि अबदेखि हामीहरूले हामी किन पछाडि पऱ्यो, नारीहरू किन पछाडि छ, हाम्रो समाज किन पछाडि पऱ्यो भनेर मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर गोपाल गुरुङज्यूले होइन त्यसलाई उहाँले हाम्रो समस्याहरू देखेर नै यो प्रतिपादन गरेको मंगोल नेसनल अर्गनाइजेसनको पनि हामीलाई पक्कै पनि यो कुराहरू सिकाएको हुन्छ। र अब भने म होइन आजको हाम्रो सबै मङ्गोल आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई होइन आह्वान गर्छु कि अब हाम्रो मंगोल नेसनल अर्गनाइजेसन बिना अरू कुनै विकल्प छैन राजनीतिमा आउनको लागि। जबसम्म तपाईँहरू अरू अरू पार्टीको पछि छ तबसम्म हाम्रो सफलता, हाम्रो देशमा उन्नति, प्रगति, समुन्नति पक्कै पनि हुँदैन। र यो कुनै विकल्प नभएर तपाईँलाई यहाँ जोडिनको लागि म विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रममा मेरो मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, जय मङ्गोल।
आज यस 36औं स्थापना दिवस कार्यक्रम सञ्चालिकाज्यू, साथै यो आज मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसमा सभाध्यक्ष गरिने सभाध्यक्ष महोदय, त्यस्तै प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, त्यस्तै पत्रकार मित्रहरू, साथै यस बृहत भेलामा उपस्थित हुने सम्पूर्ण चिर अपरिचित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मङ्गोल प्रेमीहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू, सहयोगीहरू, समाजसेवीहरू, ज्येष्ठ नागरिकहरू, साथै ससाना भाइ बहिनीहरू लगायत यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहने सुरक्षाकर्मी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट एकमुष्ट न्यानो अभिवादनले अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। र आज म अत्यन्तै खुसी छु किनकि पहिलो पटक म यो धादिङ जिल्लामा यसरी मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई औपचारिकता दिनको निम्ति यहाँसम्म आइपुग्ने सुवर्ण अवसर यहाँहरूले मलाई उपलब्ध गराइदिनु भएको छ। आयोजक सभालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जसरी आज हामीले मंगोल नेसनल अर्गनाइजेसन जुन यो देशको 80% बहुसङ्ख्यक मूलवासीहरूको हित र उत्थानको निम्ति 35 वर्षदेखि जसरी सङ्घर्षरत थियो र आज त्यो 35 वर्ष जुन भद्रगोल जेलबाट स्थापना गरेर विभिन्न साम दाम दण्ड भेद, विभिन्न खालको षड्यन्त्रहरूलाई, कठोर परिस्थितिहरूलाई पनि तोड्दै हाम्रा अग्रजहरूले यो सङ्गठनलाई यो ठाउँसम्म, यो विरासतसम्म ल्याउनको निम्ति जुन सङ्घर्ष र कसरतहरू गर्नुभयो, रगत र पसिनाहरू बगाउनुभयो, हो त्यही देनले आज हामी 35 वर्ष पुरा गरेर 36औं वर्षमा प्रवेश गर्नको निम्ति एउटा सुनौलो अवसर हामीले प्राप्त गरेका छौँ। र यो सुनौलो अवसरमा यहाँ सम्पूर्ण उपस्थित चिर अपरिचित मेरा आदरणीय बुवा आमा, दाजुभाइ दिदी बहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र यहाँहरूदेखि म कति चिनिएको या अपरिचित व्यक्ति हुँ र अब हामीले एउटा यो सिङ्गो परिवारलाई मेरो परिवार हो, यो हाम्रो परिवार हो भन्ने उद्देश्यले पूर्वी पहाड, पूर्वी तराई जिल्ला मोरङबाट यो पश्चिमी जिल्ला धादिङसम्म अर्थात् बागमती प्रदेशसम्म पाइला टेक्ने अवसर मिलेको छ। र मैले धेरै लामो समय लिन चाहन्न, किनकि हाम्रो धेरै अतिथिहरू हुनुहुन्छ, धेरै प्रमुख अतिथिहरू हुनुहुन्छ। र अब हामीले मंगोल नेसनल अर्गनाइजेसनको एउटा योद्धा भइसकेपछि हामीले कुन गतिमा र कुन तरिकाले सङ्गठनको सिद्धान्त र दर्शनलाई कुन तरिकाले हामीले लैजानुपर्छ, त्यो जिम्मेवारी त्यो तपाईँ हाम्रो काँधमा आइपरेको छ। अब विशेष गरी तपाईँ हामीले सङ्गठनको सिद्धान्तलाई, सङ्गठनलाई अगाडि लानको निम्ति तपाईँ र मेरो भूमिका अब के रहन्छ त? यो बागमती प्रान्त सभाको भूमिका अब के रहन्छ? साँच्चीकै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका तथा नभएका सम्पूर्ण यहाँका मूलवासीहरूलाई अब अस्तित्व प्राप्तिको निम्ति, अधिकार प्राप्तिको निम्ति र यो देशको मूलवासी भएर आफ्नो शिर ठाडो पार्नको निम्ति तपाईँ हामीले अब मरिमेट्नु पर्ने दिन आएको छ। तपाईँ हामीले अब हत्या गर्ने दिन आएको छ। किनकि अघि पनि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो कि तपाईँ हामी एउटा हाम्रो हात खुट्टा, हाम्रो हात पाउहरू, हाम्रो मानसिकता चाहिँ एउटा कानुनी जन्जिरले बाँधेको छ। हो, यो कानुनी जन्जिरलाई तोड्नको निम्ति अब तपाईँ हामी आफ्नो ठाउँबाट उठ्नुपर्ने हुन्छ, झुर्मुराउनु पर्ने हुन्छ। र विशेष गरी हाम्रा आदरणीय आमा दिदी बहिनीहरूले चाहिँ अब राजनीतिक यात्रामा खुट्टा चाल्नुपर्ने हतार भइसकेको छ। किनकि हाम्रो संस्थापक फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले सुरुवाती समयदेखि नै नारी सहभागिता भनेर उहाँले आवाज उठाइराख्नुभयो, बोलिराख्नुभयो र महिलाहरूलाई उहाँले सकेसम्म अगाडि बढाउनको निम्ति कुनै कसर बाँकी राख्नु भएन। र तपाईँ हामीले अब महिला नारी सहभागिताले मात्रै अब सङ्गठनलाई धान्न सक्ने होइन, नारीहरूको अत्यन्तै सक्रियता र नेतृत्व पङ्क्तिमा नारीहरू उभिनुपर्छ। र नारीहरू यस्तो शक्ति हो जुन शक्ति चाहिँ सङ्गठनको अन्तिम युद्धमा निर्णायक भूमिका र निर्णायक शक्ति भनेको नारी शक्तिमा हुन्छ। र यो शक्ति तपाईँ हामीमा यहाँ तमाम उपस्थित हुने आदरणीय आमा दिदी बहिनीहरूमा त्यो शक्ति छ।
अहिले कन्टेन्ट छैन सर, त्यो चलिरहेछ, चलिरहेछ।
त्यो अन्तर्निहित क्षमतालाई अब मंगोल नेसनल अर्गनाइजेसनको मैदानमा अब छताछुल्न पार्ने समय आएको छ।
आज केही नभए पनि 50जना पाइहाल्नुहुन्छ होइन? तपाईँको त्यो मेहनत तयार गरेको
त्यसकारण तपाईँ हामीले अब मंगोल नेसनल अर्गनाइजेसन यो बागमती प्रान्त सभा मातहतका विभिन्न जिल्ला सभा, नगर सभा, गाउँ सभा, वडा सभा र टोल सभाका सम्पूर्ण नेता कार्यकर्ता मित्रहरूले तपाईँहरूले अब पैसालाई भन्दा राजनीतिलाई र आफ्नो अस्तित्वलाई बढी ध्यान दिनुपर्ने हुन्छ।
सर, विदेश जानु नपऱ्यो तपाईँ। हुन्छ तपाईँको। हुन्छ, कन्टेन्ट पायो भने हो सर, हुने रहेछ होइन। ठ्याक्क तपाईँको 15-10 12 दिन ग्याप भइसकेपछि प्रमोसनमा चाहिँ मेरो एकचोटि त्यस्तो भएको थियो कि है तपाईँको? हजुर, एकचोटि डाउन भएको थियो अरे भ्युजहरू होइन? त्यो डाउन भिडियो हाल्न ग्याप भएपछि त्यस्तो हुँदो रहेछ।
किनकि यो समयको अन्तरालसँगै पैसा र अस्तित्व हामीले तुलना गर्न मिल्दैन।
हजुर।
किनकि अस्तित्व प्राप्ति भइसकेपछि तपाईँ हामीले स्वतःस्फूर्त रूपमा यो देशको एउटा मूलवासी नागरिक कहलिसकेपछि हरेक अप्ठ्यारा समस्याहरू आफै समाधान हुनेछ र तपाईँ हाम्रो सत्ता र सरकारमा पुगिसकेपछि तपाईँ हाम्रो हरेक आवश्यकतालाई पुरा गर्ने त्यो एउटा समय, परिस्थिति, नीति बन्नेछ र तपाईँ हामीले गुमाएका हरेक कुराहरूलाई प्राप्ति गर्नेछौँ।
भन्दै र यहाँहरूले यो समय दिनुभएको छ र फेरि पनि आगामी दिनहरूमा यहाँहरूसँग भलाकुसारी गर्ने नै छौँ, भेटघाट गर्ने नै छौँ र साङ्गठनिक गतिविधिहरू अगाडि बढाउनको निम्ति हातेमालो गर्ने नै छौँ भन्दै मेरो आफ्नो छोटो भनाइ यही राख्दछु। हवस् त, बिदाई हुँदाको जय मङ्गोल।